दराजले बेला बेला एकदम इन्ट्रेस्टिङ सेलहरू चाहिँ ल्याइरहेको हुन्छ र अस्ति भर्खर दराजले 8.8 सेल भन्ने चाहिँ ल्याएको थियो, जसमा चाहिँ हामीले एकदम फ्यान्सी फ्यान्सी सामानहरू पनि 8 रुपियाँमा पाइरहेको थियौँ। र मैले पनि यही कुरामा भिडियो बनाउँदा चाहिँ मान्छेहरूले फेक हो, स्क्याम हो भनेर के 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 कमेन्टहरू गरिराख्नु भएको थियो होइन। सो त्यसैले यो भिडियोमा दराजको सेलहरूको चाहिँ रियालिटी के हो, के हामीले साँच्चैमा सस्तोमा एकदम सामानहरू किन्न सक्छौँ अथवा सक्दैनौँ भनेर यही कुरामा चाहिँ चर्चा गर्नेवाला छु। सो भिडियोलाई पुरा हेर्नुहोस् है त। सो ओके गाइस, सबैभन्दा पहिला चाहिँ म दराजको अस्ति भर्खर भएको 8.8 सेलको बारेमा कुरा गर्नेवाला छु। र यो सेलमा सबैभन्दा पपुलर थियो 888 रुपिसमा चाहिँ एउटा सेलफोन र 88 रुपिसमा चाहिँ किबोर्डको सेटअप र 8 रुपिसमा चाहिँ एउटा वाचहरू अनि त्यसपछि अरू पनि थुप्रै आइटमहरू। अब यो कुरा चाहिँ मान्छेहरूलाई अलिकति विश्वास लाग्न गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ उहाँहरूले स्क्याम हो, फेक हो, के के हो भनेर भनिरहेको हुन्छन्। तर यो कुरा चाहिँ स्क्याम होइन, एकदम 100% जेन्युन हो। सबैभन्दा पहिला चाहिँ म तपाईँलाई यसकै प्रुफ देखाइदिन्छु है त। सो यहाँनिर तपाईँहरूले हेर्नुहोस्, यो मान्छेले चाहिँ 8 रुपिसमा एउटा प्रडक्ट चाहिँ पर्चेस गर्न सक्सेसफुल हुनुभएको थियो। यो देखेपछि तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भने यो चाहिँ कुनै पनि स्क्याम होइन, हामीले रियलमा नै 8 रुपियाँ मात्रै तिरेर चाहिँ कुनै पनि सामानहरू चाहिँ अर्डर गर्न सक्थ्यौँ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। सो यो थियो हाम्रो एकजना कस्टमरले चाहिँ 8 रुपियाँमा किनेको एउटा प्रडक्टको प्रुफ। अब चाहिँ म तपाईँहरूलाई मैले चाहिँ कुनै पनि सामान 8 रुपियाँमा अर्डर गर्न सकेँ कि सकेन भनेर चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्न गइरहेको छु है त। यो कुरा चाहिँ म तपाईँहरूलाई मोबाइल स्क्रिनमा गएर देखाउँछु। सो let's go है त।
ओके गाइज, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ 12 बज्न मात्र 1 मिनट बाँकी छ, which means हाम्रो सेल चाहिँ अब स्टार्ट हुन लागिसकेको छ। र अब चाहिँ म तपाईँहरूलाई यो सेलको बारेमा अझ एक्सप्लेन गर्छु है त। सो तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट डिल्सहरू, त्यो मध्ये सबैभन्दा स्पेसल छ 12 AM deal. अब चाहिँ यो डिलको बारेमा डिटेलमा कुरा गरौँ है त। सो सबैभन्दा पहिला चाहिँ हामी टपमा जाऊँ। यहाँनिर तपाईँहरूले 8 RS deal भनेर देख्न सक्नुहुन्छ, which means तपाईँहरूले यहाँनिर भएको प्रडक्टहरू चाहिँ 8 रुपियाँमा पनि पाउन सक्नुहुन्छ। राइट now अहिले चाहिँ 12 बज्नको लागि केही सेकेन्डहरू मात्र बाँकी छ। अब केही सेकेन्ड पछि चाहिँ हामीले कुन कुन प्रडक्टहरू 8 रुपियाँमा पाउँछौँ भनेर यहाँनिर फ्ल्यास आउट हुन्छ है त। सो मैले चाहिँ आफूलाई किन्न मन लागेको प्रडक्टहरू चाहिँ कार्टमा एड गरिसकेको छु। सबैभन्दा फर्स्टमा छ यो स्पिकर, यो स्पिकरको प्राइस पनि 8 रुपिस हुनेवाला छ र त्योभन्दा तल छ किबोर्डको सेटअप, यसको प्राइस पनि 8 रुपिस हुनेवाला छ। अब चाहिँ हामीले यसलाई केही सेकेन्डमा मात्रै 8 रुपिसमा चाहिँ पर्चेस गर्न सक्छौँ। ल हेरौँ है त guys, it's time for the reality check. मैले चाहिँ कुन कुन सामानलाई 8 रुपियाँमा अर्डर गर्न सक्छु अथवा सक्दिनँ, त्यसको लागि चाहिँ तपाईँहरूले अब 15 सेकेन्ड चाहिँ कुर्नुपर्ने हुन्छ। सो एभ्री वान, अब चाहिँ केही सेकेन्ड्सहरू मात्रै बाँकी छ। After 10 second we will find out that कसको प्राइस चाहिँ 8 रुपिस हुन्छ भनेर। त्यसपछि चाहिँ हामी त्यसलाई क्विक अर्डर गर्न ट्राई गर्छौँ। Let's see के हुन्छ है त। सो ओके गाइज, 12 बजिसकेको छ, यसलाई एकचोटि रिफ्रेस गरौँ। ओ, स्पिकरको प्राइस चाहिँ 8 देखाएको छ, तर अर्डर गर्दा यस्तो देखायो। तपाईँहरूले पनि आफै देख्नुभयो होइन, त्यो स्पिकरको प्राइस चाहिँ फर्स्ट सेकेन्डमा चाहिँ 8 रुपिस देखाएको थियो र मैले त्यसलाई फर्स्टमै क्लिक गरेर अर्डर गर्न खोज्दा चाहिँ केही प्रब्लम भनेर देखायो र त्यसपछि फेरि एकचोटि अर्डर गर्न खोज्दा चाहिँ यसको नर्मल प्राइस नै देखायो। सो गाइज, स्पिकरको प्राइस पनि 8 रुपिस देखाएको थियो र मैले छिटछिटो अर्डर गर्न खोज्दा चाहिँ केही प्रब्लम भनेर देखायो र अर्डर गर्न सकिनँ। तर त्यो कुरा मिस भए पनि अब चाहिँ हामी अरू कुन कुन प्रडक्टहरू चाहिँ 8 रुपियाँमा किन्न सक्छौँ त्यो कुरा चाहिँ चेक गर्छु है त। ओके गाइज, यहाँनिर चाहिँ 8 rupees, 8 rupees, 88 rupees भनेर प्राइस देखाएको थियो, तर त्यही प्रडक्टलाई क्लिक गरेर हेर्दा चाहिँ त्यसको नर्मल प्राइस नै देखायो। अब अरू अरू पनि चेक गरौँ है त। यो वाचलाई पनि 8 रुपिस देखाएको थियो, तर अहिले चाहिँ यहाँनिर 3000 देखाएको छ र अर्डर गर्ने अप्सनै छैन, एड टु वाइट लिस्ट मात्रै छ होइन। सो यो चाहिँ के भएको हो अब मलाई थाहा भएन। मैले पनि 12 बजे नै ट्याक्कै लगइन गरिरहेको छु, 12 बजे नै ट्याक्कै अर्डरहरू गर्न ट्राई गरिरहेको छु, तर त्यही पनि यहाँनिर चाहिँ बाहिरबाट चाहिँ यसको 8 रुपिस भनेर प्रडक्टको प्राइसहरू देखाइरहेको छ, तर त्यो प्रडक्टलाई क्लिक गरेर हेर्दा चाहिँ त्यसको नर्मल प्राइस नै देखाइरहेको छ। अब एज अ कस्टमर यो चाहिँ मेरो लागि एकदम ठुलो डिसएपोइन्टमेन्ट हो होइन, किनभने मैले चाहिँ यो सेल अनुसार कुनै पनि प्रडक्ट चाहिँ पर्चेस गर्न पाइनँ। मेरो एक्सपेक्टेसन चाहिँ के थियो भन्दा एउटा न एउटा प्रडक्ट चाहिँ मैले 8 रुपियाँमा किन्छु होला भनेर सोचिरहेको थिएँ, तर यहाँनिर त्यो प्रडक्टलाई क्लिक गरेर हेर्दा चाहिँ त्यसको नर्मल प्राइस नै देखाइरहेको छ अथवा अलमोस्ट सोल्ड आउट अथवा एड टु विट लिस्ट भनेर के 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 देखाइरहेको छ। सो यस्तो चाहिँ मैले सोचेको थिएन होइन। सो अब एज अ कस्टमर चाहिँ मेरो लागि यो ठुलो डिसएपोइन्टमेन्ट हो। तर अब के गर्नु, अर्डर गर्न नपाउनु पनि अब दराजको पनि आफ्ना आफ्नै रिजनहरू होला होइन। सायद अब 1 मिनट पनि भइसकेको छ र त्यो 1 मिनटभित्रमा अरू पनि थुप्रै मान्छेहरूले अर्डर गरिसकेको भएर होला।
तर यसको
मेन रिजन चाहिँ के हुनसक्छ भने एउटै टाइममा धेरैजनाले एउटै एक्टिभिटी गर्न ट्राई गर्यो भने चाहिँ अनलाइनमा चाहिँ त्यसको सर्भरै डाउन हुन्छ अथवा सर्भर क्र्यास हुन्छ होइन। सो त्यो पनि हुनसक्छ। अथवा जो जो मान्छेहरूको चाहिँ इन्टरनेट अलिकति हाई स्पिड छ इन्टरनेट एकदम राम्रो छ, त्यो मान्छेहरूले चाहिँ सुरुमै झ्याप झ्याप अर्डर गरिहाल्छन् र त्यसपछि जसको इन्टरनेट चाहिँ अलिकति स्लो छ, जस्तै मेरो पनि अलिकति स्लो भएर होला, हामी जस्तो मान्छेहरू चाहिँ अलिकति पछाडि पर्न जान्छौँ। सो यही रिजनको कारणले नि धेरै जति सेलहरू चाहिँ हामीले राम्रोसँग फाइदा उठाउन सक्दैनौँ। सो त्यही भएर चाहिँ हामीले स्क्याम हो, फेक हो, के के हो भनिदिन्छौँ होइन। तर पनि अझै कुनै प्रडक्ट चाहिँ 8 रुपियाँमा किन्न पाइहाल्छ कि भनेर म चेक गर्दैछु। यहाँनिर हेर्दा चाहिँ मैले एउटा चाहिँ 8 रुपिस जस्तो देखिएँ, तर क्लिक गरेर हेर्दा चाहिँ त्यसको प्राइस पनि 60 रुपिसमा गयो। अहिले चाहिँ अब 2 मिनट भइसकेको छ। मोस्ट अफ the मान्छेहरूले चाहिँ आफ्नो अर्डर गरिसक्यो होला, त्यही पनि म अझै हेर्छु कुनै न कुनै चाहिँ बाँकी छ कि भनेर होइन। सो यहाँनिर चाहिँ मैले आरएस 8को भनेर देखिसकेको छु। यसलाई क्लिक गरेर हेर्दा चाहिँ यसलाई अर्डर गर्ने अप्सन नै छैन, एड टु विस लिस्ट भनेर मात्रै देखाएको छ होइन। सो अब यो पनि मैले अर्डर गर्न सफल भइनँ। अझै म चेक गर्छु अरू पनि कुनै प्रडक्टहरू 8 रुपिसमा छ कि भनेर, र यसो हेर्दाखेरि चाहिँ मैले धेरै पाइनँ। सो यसको कन्क्लुजन चाहिँ के निक्ल्यो भन्दा दराजले पनि 8 रुपिसमा सामान चाहिँ दिएकै हो र मैले पनि अर्डर गर्नको लागि आफ्नो बेस्ट ट्राई दिएकै हो, तर मेरो हात चाहिँ खाली भयो र दराजले चाहिँ अब के के फाइदा उठायो त्यो दराजले नै।
र
लास्टमा चाहिँ दराजबाट अनलाइन सपिङ गर्ने मान्छेहरूको लागि चाहिँ म एउटा के कुरा भन्न चाहन्छु भने तपाईँहरूले यस्तो सेलबाट चाहिँ एकदम हाई एक्सपेक्टेसन चाहिँ नराख्नु, तर केही न केही फाइदाहरू चाहिँ उठाउन सक्नुहुन्छ। सो त्यही भएर मिस पनि नगर्नु। भन्न खोजेको चाहिँ के भन्दा यसमा अब 8 रुपियाँमा हामीले सामानहरू पाउन सक्छौँ भनेर सबैजना मक्ख भएर 8 रुपियाँमा एउटा केही न केही त म किन्छु भनेर भन्नुभन्दा तर अरू पनि के के अपर्च्युनिटीहरू चाहिँ छ, अरू पनि कतिको डिस्काउन्टहरू चाहिँ पाउन सकिन्छ भनेर त्यो कुरा पनि हेर्नुहोस्। तपाईँले 8 रुपियाँमै सामान किन्न नपाए पनि अरू पनि प्रडक्टहरूमा यहाँनिर राम्रो राम्रो डिस्काउन्टहरू चाहिँ चलिरहेको छ, त्यो कुरालाई चाहिँ हेर्नुहोस्। र तपाईँहरूलाई यस्तो सेलहरूको पछाडिको ट्रुथ अथवा फ्याक्ट चाहिँ के हो भनेर भन्नुपर्दा यो चाहिँ एउटा मार्केटिङ स्ट्राटेजी हो। फर इक्जाम्पल, अब यसरी दराजले आफ्नो इन्ट्रेस्टिङ सेलहरू चाहिँ पब्लिक गर्यो भने धेरै मान्छेहरूले चाहिँ के रहेछ, कस्तो रहेछ भनेर इङ्गेज गर्न आइरहेका हुन्छन् र त्यो इङ्गेज गर्दा चाहिँ दराजको पपुल्यारिटी पनि बढ्ने भयो र मान्छेहरूले किन्ने मान्छेले त किन्यो, नकिन्ने मान्छेले पनि दराजको बारेमा थाहा पायो र फ्युचरमा चाहिँ त्यो मान्छेले दराजबाट केही न केही सपिङ चाहिँ अभियसली पनि स्योर गरिहाल्छ। सो यस्तो स्ट्राटेजी लिएर चाहिँ दराजले यस्तो यस्तो सेलहरू चाहिँ ल्याइरहेको हुन्छ। तर यो सेल टोटल स्क्याम पनि होइन, दराजले आफ्नो फाइदा पनि गराइरहेको हुन्छ र कस्टमरहरूलाई पनि अलिअलि फाइदा चाहिँ दिइरहेको हुन्छ। इक्जाम्पलको लागि यस्तो सेलहरू चलिराख्दा तपाईँहरूले हरेक प्रडक्टमा केही न केही डिस्काउन्ट चाहिँ पाउन सक्नुहुन्छ र त्यो साथसाथै यति बेला चाहिँ तपाईँहरूले फ्री डेलिभरी पनि पाउन सक्नुहुन्छ। सो त्यही भएर यस्तो सेल आउँदा चाहिँ तपाईँहरूले अलिकति स्मार्ट भएर धेरै हाई एक्सपेक्टेसन नराखेर आफूले चाहिँ के फाइदा उठाउन सक्नुहुन्छ त्यो फाइदालाई चाहिँ मौकामा चौका हान्न नबिर्सिनुहोस् होला। सो ओके गाइज, यो थियो आजको भिडियो। आशा गर्दछु तपाईँहरूलाई भिडियो चाहिँ राम्रो लाग्यो होला। भिडियोलाई राम्रो लागे भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र यो भिडियो चाहिँ दराजबाट सपिङ गर्ने आफ्नो साथी अथवा फ्यामिलीलाई चाहिँ सेयर गर्न नबिर्सिनु होला।